हुन्छ, हामी आजको आराधना सङ्गतिलाई हामी सुरु गर्नेछौँ है। अनि सबैजनामा विजय येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
विशेष त परमेश्वरलाई धन्यवाद भएको होस्, आज हामीलाई हप्ताभरि उहाँले हामीलाई सुरक्षा राखिकन यो दिन यो समयमा ल्याउनु भएको छ है। अनि कतिचोटि हामी थकित अवस्थामा भएर आइरहेको छौँ होला, तर पनि मत्ती 11:28 यहाँ यसरी भन्दछ है, हे थाकेका र बोझले दबेका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुभएको छ। हालेलुया। आज हाम्रो आत्माले विश्राम पाउने चाहिँ केवल यीशु प्रभुमा मात्र हो, अनि केवल उहाँको उपस्थितिमा मात्र हो है। अनि हामी उहाँको नजिकतामा जानेछौँ अनि एकैसाथमा हामी हाम्रो परमेश्वरलाई महिमा प्रशंसा दिनेछौँ। अनि भजन सङ्ग्रह 118:24 भन्दछ है, आजको दिन परमप्रभु परमेश्वरले सृजनु भएको हो अनि आज हामी यो दिनमा खुसी हुँदछौँ, आनन्दित हुँदछौँ अनि उहाँलाई महिमा प्रशंसा दिनेछौँ। हुन्छ, अब हामी सुरुको प्रार्थना गर्नेछौँ अनि म अन्तिममा आमेन भन्नेछु। हालेलुया। महान अनुग्रहकारी परमेश्वर पिता, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु प्रभु। आज स्वर्गलाई सिंहासन, पृथ्वीलाई पाउदान तुल्याउनु हुने तपाईँ हाम्रो अब्बा हुनुहुन्छ। आज तपाईँ परमेश्वरले आज हामीलाई हप्ताभरि तपाईँ परमेश्वरले सुरक्षा दिइकन यो दिनसम्म ल्याउनु भयो प्रभु, धन्यवाद। विशेष गरी आजको दिन यो सुन्दर समयको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पवित्र आत्मा, हामी तपाईँलाई यस ठाउँमा स्वागत गर्दछौँ प्रभु। तपाईँ परमेश्वरको भारी अभिषेकले हामी एक एकलाई भर्नु भएको होस् प्रभु। अनि साँच्चै नै पिता परमेश्वर, आजको आराधना सङ्गतिलाई हामी तपाईँको हातमा राख्दछौँ। लिड गर्ने म स्वयंलाई पनि पवित्र आत्मा तपाईँले बोल्नमा सहायता गर्नुभएको होस्। वर्सिपमा लिड गर्नुहुने भाइ सुदीपलाई पनि तपाईँको हातमा राख्दछौँ। साथै क्वायर टिमलाई प्रभु त्यो स्वर गलाहरू तपाईँ परमेश्वरले दिनुभएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। अनि साँच्चै नै वचन बोल्नुहुने पास्टर बाला हामी तपाईँको हातमा राख्दछौँ प्रभु। आज जति पनि भारहरू छ निभाउनमा पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् प्रभु। आज हामीले गाएका हरेक भजन क्रोसले केवल तपाईँ परमेश्वरलाई महिमा प्रशंसा हुन सकेको होस् भनिकन प्रार्थना गर्दछौँ प्रभु। अनि हाम्रो नानीहरू छ प्रभु, सन्डे क्लासको नानीहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु। नानीहरूलाई शान्त वातावरण हामी बोल्दछौँ प्रभु। सन्डे क्लासको टिचरहरूलाई प्रभु आज स्वर्गीय ज्ञान बुद्धिले तपाईँले भर्नु भएको होस् भनिकन प्रार्थना गर्दछु प्रभु। अनि साँच्चै नै यस भवनमा प्रभु हामी तपाईँको रगत हामी लाउँदछौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्दै प्रभु, आज तपाईँको वचनले भन्दछ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुनेछ, म तिमीहरूको माझमा हुनेछु भन्नुभएको छ प्रभु। हामी विश्वास गर्दछौँ तपाईँको उपस्थिति हाम्रो माझमा छ। पवित्र धन्यवाद, धन्यवाद। तपाईँ परमेश्वरलाई रहेको जति पनि समयहरू छ प्रभु, सबै तपाईँको हातमा राख्दै प्रार्थनामा आशिष माग्छौँ जीवित येशू ख्रीष्टको नाउँमा।
आमेन।
हुन्छ, अब हामी यो समय प्रेरितको सारलाई पढ्नेछौँ अनि तपाईँहरू सबैजना आफ्नो पाउमा खडा होइदिनु होला। हामी एकै साथमा पढ्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र
हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो,
जसले जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदो र मरेकाहरूलाई न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीहरूमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, सबैजना बस्दिनु होला। तपाईँहरूलाई धन्यवाद। अब हामी भजन क्रोसहरू गाएर हाम्रो परमेश्वरलाई हामी महिमा प्रशंसा दिनेछौँ। अनि यो समय चाहिँ म हाम्रो भाइ सुदीप अनि साथै क्वायर टिमलाई म यो समय दिनेछु।
हालेलुया।
हालेलुया।
हुन्छ, हामी टाढा नजिकबाट हामी सबै एकैजुट भएर परमेश्वरलाई महिमा गर्नको निम्ति हामी आज भेला भएको छौँ। हामी भजन कोरस गाएर हामी हाम्रो परमेश्वरलाई महिमा दिनेछौँ। हामी सुरुमा येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु भन्ने गाएर परमेश्वरलाई महिमा दिनेछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमध्ये एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो शक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर येशू ख्रीष्ट नै सबका परमेश्वर हुनुहुन्छ, उहाँलाई महिमा भएको छ। अनि लगातारै हामी अर्को भजनमा जानेछौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा भनेर। हामी एकैसाथ ताली बजाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो, परमप्रभु नै मेरो सहारा हो, परमप्रभु नै मेरो जीवनको ज्योति हो। मैले निश्चय गरेको छु रमाउन येशूमा, निश्चय गरेको छु, विश्वास गर्न उनैमा। हालेलुया, हालेलुया।
हालेलुया।
हुन्छ, यस भजनले परमेश्वरको महिमा भएको छ। हामी साथसाथै येशू पार्दछ पुरै स्वतन्त्रलाई हामी गाउनेछौँ। सबैजनाले ताली बजाउनेछौँ। येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म गाउँछु, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पार्दछन्, येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म गाउँछु, यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। हालेलुया।
हुन्छ, अब हामी यो समय आराधनाको समय आएको छ अनि हामी सबैजना मिलेर एकसाथमा परमेश्वरलाई हामी आराधना गर्नेछौँ। अनि यसरी आज है टाढा नजिक परमेश्वरको वचनले भन्दछ, म तिमीहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण एकै ठाउँ भेला गर्नेछु अनि म तिमीहरूको जीवनबाट आराधना लिनेछु भन्नुभएको छ। अनि यो समय चाहिँ हामी स्वतन्त्र भइकन हामी एकैसाथमा परमेश्वरलाई हामी आराधना गर्नेछौँ। अनि आराधनामा लिड गर्दै हुनुहुन्छ हाम्रो भाइ सुदीप, उहाँले नै यो समय लिनु सक्नुहुन्छ।
हालेलुया। हुन्छ, यस गरी हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ। भजन सङ्ग्रहको पुस्तकमा 150 मा लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर भनेर भनेको छ। यहाँनिर के भनेको छैन भने तपाईँको भोइस, तपाईँको भोकल राम्रो छ भने मात्रै परमेश्वरको प्रशंसा गर भनेर लेखेको छैन। सायद त्यो लेखेको भए म यहाँ पनि हुने थिइनँ होला। यहाँ लेखेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर भनेर। यस समयमा हामी सबैजना उठेका छौँ, हामी सबैजनाले गाउनेछौँ। सायद हामीहरूको भोइस राम्रो होला नहोला, कतिको राम्रो होला कतिको नहोला, तर पनि हामी एकसाथमा सबैजनाले एकजुट भएर हाम्रो परमेश्वरलाई यस गरी उचाल्नेछौँ। हालेलुया। हुन्छ, हामी समला भाकीमा हामी गाउनेछौँ। बतासैले उडाइ लगेछ भन्ने हामी गाउँछौँ। सबैजना हामी नाच्नेछौँ। मलाई थाहा छ सबैजनालाई यो आउँछ। हामी नाच्दै गाउनेछौँ। हालेलुया। सबैजना नाच्नेछौँ है त। बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु। बतासैले, बतासैले उडाइ लगेछ ख्रीष्टको माया सम्हाल्दैछु। हे, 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 ला, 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 ला। सबैजना हात माथि। ला, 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 लै, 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 लै। ला, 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 ला। ला, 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 लै, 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 लै। येशू हिँड्ने गोरेटोमा अब म पनि सधैँ हिँड्नेछु। येशू हिँड्ने गोरेटोमा अब म पनि सधैँ हिँड्नेछु। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। बाधाहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछु। हे, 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 ला, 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 ला। ला, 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 ला। ला, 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 लै, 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 लै। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। पवित्र आत्माको भरपुरीमा गाउँ गाउँ सहर पुग्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही बढ्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही बढ्नेछु। हे, ला, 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 ला। ला, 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 लै, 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 लै। हे, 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 ला, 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 ला। ला, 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 लै, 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 लै। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई साँच्चै नै महिमा भएको छ। अनि हामीले समलामा हामीले गायौँ, अनि साथसाथै मैले अर्को पनि एक नाच्नुपर्छ भनेर अर्को पनि मैले चुट्कीमा पनि लिएर आएको छु। हामी त्यसमा नाच्नेछौँ अनि परमेश्वरलाई महिमा गर्नेछौँ। Hallelujah.
Hallelujah.
Let me see that energy. Hallelujah.
ला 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 ला, हालेलुया, ला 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 ला। हरियो खर्कमा मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चढाउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हामीलाई, तिमीलाई, सबैलाई
येशू चाहिन्छ, येशू चाहिन्छ, येशू चाहिन्छ।
ला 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 ला, हालेलुया, ला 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 ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हामीलाई, तिमीलाई, सबैलाई
येशू चाहिन्छ, येशू चाहिन्छ, येशू चाहिन्छ।
ला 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 ला। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई, हामीलाई, सबैलाई
येशू चाहिन्छ, येशू चाहिन्छ, येशू चाहिन्छ।
ला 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 ला, हालेलुया, ला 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 ला, हालेलुया। हुन्छ, हामीले नाचेर गाएर परमेश्वरलाई प्रशंसा हामीले साँच्चै नै दिइसकेका छौँ। अनि यस घडी यस समयमा चाहिँ हामी प्रार्थना गर्नेछौँ। मलाई चाहिँ के लाग्छ भने जब हामी वर्सिप गर्ने, आराधना गर्ने समयमा हामी आउँछौँ, यतिखेर हामीले परमेश्वरलाई केही पनि माग्ने होइन, तर परमेश्वरलाई चाहिँ हामीले धन्यवाद दिने समय आएको छ। हालेलुया। यस समय हामीले परमेश्वरलाई धन्यवाद दिन्छौँ, कारण उहाँले गर्नुभएको हामीहरूको जीवनमा यति अद्भुत रूपले परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ, चमत्कार गर्नुभएको छ। तपाईँ र मलाई परमेश्वरले स्वतन्त्र पार्नुभएको छ, त्यसको निम्ति हामी धन्यवाद दिन्छौँ। यस समयमा हामी परमेश्वरलाई माग्दैनौँ, धन्यवाद दिन्छौँ प्रभुलाई। हालेलुया। हुन्छ, हामी सबै आफ्नो आँखाहरू बन्द गर्नेछौँ अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँको प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ प्रभुलाई। उहाँले गर्नुभएको अनुग्रहको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। राजाहरूका राजा हुनुहुन्छ परमेश्वर तपाईँ, स्वर्गमा विराजमान हुनुहुन्छ परमेश्वर तपाईँ। यसकारण हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्यवादको परमेश्वर तपाईँ लायक हुनुहुन्छ परमेश्वर। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा चढाउँछौँ यस समयमा। प्रभु तपाईँ महान हुनुहुन्छ प्रभु। हाम्रो पापहरूलाई परमेश्वर तपाईँले मेटाउनु भएको छ प्रभु। आज म हराएको बेला परमेश्वर तपाईँले मलाई खोज्नुहुन्छ प्रभु।
आज मेरो निम्ति बन्द भएको ढोकाहरू प्रभु तपाईँले खोल्नुहुन्छ प्रभु।
यस पिता, धन्यवाद।
मेरो हृदयलाई परमेश्वर तपाईँले जान्नुहुन्छ प्रभु,
तपाईँलाई आज हाम्रो हृदयबाट धन्यवाद दिँदछौँ।
किन तपाईँले हामीलाई सृष्टि गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता, महिमा चढाउँछौँ प्रभु तपाईँलाई।
तपाईँलाई आज हाम्रो हृदयबाट, किनकि तपाईँ
येशू राजा हो, हालेलुया प्रभु। यस जीसस, हालेलुया परमेश्वर पिता।
तपाईँ असल हुनुहुन्छ। तपाईँलाई आज हृदयबाट धन्यवाद दिँदछौँ।
साँच्चै यस समयमा परमेश्वर तपाईँको उपस्थिति भएको छ यस भवनमा प्रभु।
सृष्टि गर्नुहुने, पीडाहरू गर्नुहुने पवित्र आत्मा परमेश्वर पिता, तपाईँलाई आज हाम्रो हृदयबाट धन्यवाद दिँदछौँ।
हरेकको हृदयलाई प्रभु तपाईँले जान्नुहुन्छ, हरेकको हृदयमा परमेश्वर तपाईँ बस्नुहुन्छ।
आज हाम्रो जस्तो परिस्थितिबाट पनि तपाईँले आज हामीलाई छुटकारा दिनुभयो।
आज हामी तपाईँको नाउँलाई उचाल्छौँ परमेश्वर पिता, कारण तपाईँ महान हुनुहुन्छ प्रभु।
आज जुनसुकै परिस्थितिमा नि आज हाम्रो साथमा खडा हुनुभयो।
आज हामी जब पापी थियौँ परमेश्वर, तपाईँले आफ्नो एकलौतो पुत्र येशूलाई परमेश्वर हाम्रो पापको निम्ति बगाउनु यहाँ संसारमा पठाउनु भयो प्रभु, ताकि हामी आज पवित्र हौँ, ताकि आज हामी पापबाट मुक्त पाऊँ भनेर प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ अल्फा र ओमेगा हुनुहुन्छ परमेश्वर पिता। हालेलुया हो, hallelujah Jesus, hallelujah.
तपाईँले गर्नुभएको आज त्यो प्रेमको निम्ति धन्यवाद छ। तपाईँ आउनुहोस् प्रभु आज हाम्रो माझमा।
Thank you Jesus. परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको जीवनमा साँच्चै परमेश्वरले ठुलो काम गर्नुभएको छ, चमत्कार गर्नुभएको छ। आज हामी कति बेला परमेश्वर तपाईँदेखि हामी टाढा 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 जानु खोज्छौँ, आज तपाईँलाई हामी बिर्सन्दछौँ, तर तपाईँ परमेश्वरले हामीलाई कहिल्यै पनि बिर्सिनुहुन्न प्रभु। तपाईँले हामीलाई सृष्टि गर्नुभएको छ, हामीलाई यस्तो प्रेम गर्नुभएको छ जसले आज हामी संसारमा कसैले गर्नु सक्दैन प्रभु। त्यो प्रेमको आज हामी लायक थिएनौँ, तर तपाईँ परमेश्वरले त्यो प्रेमको लायकको बनाउनु भएको छ हामीलाई। आज परमेश्वर तपाईँको पवित्र आत्माको खाँचो छ प्रभु। तपाईँको पवित्र आत्मा आज यस भवनमा छ प्रभु। धन्यवाद छ प्रभु तपाईँलाई। हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाउन् येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाउन् येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै
लागि म हात उचाल्दछु।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै परमेश्वर, तपाईँको पवित्र आत्मा हामी आज उपस्थिति भएको छ प्रभु, हरेकको जीवनमा परमेश्वर पिता। ओ हालेलुया। यस जिजस, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा, पवित्र आत्मा। Yes, Jesus. ओ हालेलुया। परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै परमेश्वर, तपाईँ महान हुनुहुन्छ प्रभु। यस समय परमेश्वर, तपाईँको उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज तपाईँको पवित्र आत्माले हामीलाई भर्नुहोस् परमेश्वर पिता। तपाईँको पवित्र आत्माले हामी भरिएर पोखिन चाहन्छौँ परमेश्वर पिता। ओ हालेलुया प्रभु। We want to worship you, Jesus. We want to be filled with your Holy Spirit, Jesus. हामीलाई तपाईँको पवित्र आत्माले भर्नुहोस् परमेश्वर पिता। तपाईँको पवित्र आत्माले भरेर पोखिन चाहन्छु प्रभु। ओ हालेलुया परमेश्वर, महिमाको राजा येशू, तपाईँलाई धन्यवाद दिन्छौँ यस समय परमेश्वर। जिजस, हालेलुया। परमेश्वर पिता, म कहिल्यै पनि रोकिँदैन महिमा गर्नको निम्ति प्रभु, तपाईँलाई प्रशंसा गर्नको निम्ति कहिल्यै पनि रोकिँदैन परमेश्वर पिता। आज हरेक परमेश्वरको जनहरू परमेश्वर तपाईँको महिमा गर्नदेखि कहिल्यै पनि टाढा हुनु हुँदैन। यस समयमा हामी तपाईँलाई उचाल्छौँ, तपाईँको नाउँलाई उचाल्छौँ प्रभु। आज हामी कहिल्यै पनि रोकिँदैन, केही कारणले रोकिँदैन तपाईँलाई महिमा अनि प्रशंसा गर्नको निम्ति प्रभु, किन तपाईँ राजाहरूका राजा हुनुहुन्छ परमेश्वर पिता। Yes, Jesus, hallelujah. म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। फेरि म रोकिँदिनँ, म रोकिँदिनँ गर्न तपाईँलाई आराधना। म रोकिँदिनँ, म रोकिँदिनँ गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। कसरी पछि बस्नु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी म चुप बस्नु येशू तपाईँको अनुग्रहलाई कसरी पछि हटौँ म येशू तपाईँको बलिदानलाई सम्झी रोकिँदिन गर्न तपाईँलाई आराधना। म रोकिँदिन, म रोकिँदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई। यस परमेश्वर पिता, हामी कहिल्यै पनि रोकिँदैनौँ परमेश्वर तपाईँलाई आराधना गर्नदेखि प्रभु। साँच्चै प्रभु तपाईँ महान हुनुहुन्छ। येशूलाई आराधना, आराधना, आराधना येशूलाई। हालेलुया प्रभु। यस परमेश्वर तपाईँलाई हामीलाई धन्यवाद दिन्छौँ प्रभु। यस समयमा साँच्चै नै हामी विश्वास गर्छौँ प्रभु, आज तपाईँको यस भवनमा उपस्थिति भएको छ प्रभु। हरेकलाई परमेश्वर तपाईँले छुनुभएको छ प्रभु। हरेकलाई परमेश्वर तपाईँले चङ्गाई गर्नुभएको छ प्रभु। हरेकको हृदयलाई प्रभु तपाईँले जान्नुहुन्छ प्रभु। Thank you, Jesus. Hallelujah. महिमा प्रशंसा येशू तपाईँलाई। हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँ साँच्चै स्वर्गमा विराजमान हुनुहुन्छ। आज हामीहरूको उपस्थितिमा तपाईँ हुनुहुन्छ प्रभु। हामीको सबैलाई परमेश्वर जान्नुहुन्छ अनि सबैको हृदयमा तपाईँ आज बस्नुभएको छ प्रभु। आज हामीले गरेको महिमा प्रशंसाले साँच्चै तपाईँको स्वर्गमा गुणगान भएको छ भनिकन हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद दिन्छु यस समयको लागि परमेश्वर पिता, ताकि तपाईँलाई महिमा प्रशंसा गर्नु भनेर आज तपाईँले हामीलाई टाढा नजिकबाट भेला गर्नुभयो प्रभु। एकै साथमा एकजुट भएर तपाईँको नाउँलाई उचाल्न पायौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँलाई धन्यवाद दिएर आज हामी कहिल्यै पनि थाक्दैनौँ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद दिन्छु यस समयको निम्ति परमेश्वर पिता। महिमा अनि प्रशंसा तपाईँलाई। यहाँदेखि रहेको भाग सबै भाग तपाईँको हातमा राख्दछु प्रभु। धन्यवाद दिन्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन।
हुन्छ, सुदीप भाइलाई साथै क्वायर टिमलाई धन्यवाद। आउनुहोस्, हामी ठुलो तालीद्वारा उहाँहरूलाई धन्यवाद दिनेछौँ। अब हामी यो समय दशांश अनि भेटी चढाउने समय आएको छ। अनि भेटीको लागि प्रार्थना चाहिँ म आमा हन्नालाई दिनु पर्यो। यो समय उहाँले प्रार्थना गरिदिनु सक्नुहुनेछ भेटी र दशांशको निम्ति।
हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् र भेटीको निम्ति प्रार्थना गर्नु दिने, अगुवाई दिने परमेश्वरको छोरीलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, सबैजनालाई विशेष येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। म अन्तिममा आमेन भन्नेछु।
धन्यवाद परमेश्वर पिता अनि पुत्र पवित्र आत्मा, तपाईँ जिउँदो, तपाईँ महान प्रभु, तपाईँ राजाहरूको राजा, तपाईँ प्रभुहरूको प्रभु हुनुहुन्छ अनि उच्च सिंहासन अनि विराजमान हुने साँच्चै नै तपाईँ जिउँदो पिता पुत्र पवित्र आत्मा, तपाईँ साँच्चै नै तीन व्यक्ति एक ईश्वर हुनुहुन्छ पिता। साँच्चै नै तपाईँले हामीलाई यसरी आजको सुन्दर समय, सुन्दर अवसर तपाईँको वचनमा भन्नुभएको छ, तिमीहरूले छैटौँ दिनसम्म तिमीहरूले संसारको निम्ति परिश्रम गर अनि सातौँ दिन चाहिँ विश्राम ल्याऊ अनि विश्राम देऊ भन्नुभएको छ। आजको साँच्चै नै आजको विश्राम दिनमा हामी टाढो नजिकबाट भेला भएर तपाईँलाई महिमा, स्तुति, प्रशंसा, महिमा चढाइसकेको छौँ। हामीले चढाएको स्तुति प्रशंसाबाट तपाईँ महिमित हुनुभएको छ, तपाईँ उचालिनु भएको छ भनिकन हामी विश्वास गर्दछौँ पिता। तपाईँलाई धन्यवाद। अनि म प्रार्थना गर्दछु प्रभु, तपाईँको चरणमा प्रभु जति पनि आफ्नो छोराछोरीले दशांशहरू, भेटीहरू प्रभु साँच्चै नै तपाईँको आज्ञा पालन गरिकन ल्याउन सकेको छ परमेश्वर पिता, तपाईँको हातमा राख्छौँ। कति प्रायले ल्याउन सकेको छैन भने पनि प्रभु तपाईँले ल्याउने हृदय, मन, विचार अनि साँच्चै नै बुझ्ने समय तपाईँले दिनुहोस् प्रार्थना गर्दछौँ प्रभु। अनि साँच्चै नै थोरै किन नभएको होस्, तपाईँले साँच्चै नै प्रभु 100 गुणा 60 गुणा असल प्रकारले फल फलाउने भेटी तपाईँले बनाउनुहोस् प्रार्थना गर्छौँ प्रभु। अनि साँच्चै नै दिने छोराछोरी तपाईँले आशिष दिनुहोस् प्रार्थना गर्छौँ प्रभु। मलाकी दिनको 10 पद अनुसार साँच्चै नै तपाईँको वचन अनुसार साँच्चै नै प्रभु दिन सकेको होस् अनि साँच्चै नै सबैले आशिषहरू पाउन सकेको होस् प्रार्थना गर्छौँ प्रभु। तपाईँको चरणमा हामी राख्दछौँ प्रभु। साँच्चै नै परमेश्वर त्यो भेटीले तपाईँको असल कामहरू हुन सकेको होस्, ठाउँ ठाउँमा परमेश्वर छरिन सकेको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ यस गरी प्रभु। साँच्चै नै परमेश्वर तपाईँको हातमा राख्छौँ परमेश्वर, सबै कुरा तपाईँको चरणमा राखिदिन्छौँ पिता। तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको चरणमा राखिदिँदै प्रार्थना बिन्ती माग्छु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, फेरि पनि समय भयो।
हुन्छ, दशांश अनि भेटीको प्रार्थनाको निम्ति धन्यवाद। अनि अब हामी भजन गाउनेछौँ। यो समय म क्वायर टिम साथै भाइलाई दिनेछु। हामी सबैजना मिलेर गाउनेछौँ।
साँचो आराधनाले येशू, येशू, मेरो हृदय खोलिएको छ। साँचो आराधनाले येशू, येशू, मेरो हृदय खोलिएको छ। म सिसा झैँ फुटेको छु, म नदी झैँ बग्दछु। लिनुमा आशा छ, असल छ, बटुल्नुमा भन्दा छर्नुमा असल छ। फेरि लिनुमा भन्दा दिनुमा असल छ, असल छ, बटुल्नु भन्दा छर्नुमा असल छ। यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको। साँचो आराधनाले येशू, येशू, मेरो हृदय खोलिएको छ। साँचो आराधनाले येशू, येशू, मेरो हृदय खोलिएको छ।
अब यो समय स्वागतको समय आएको छ। हाम्रो माझमा कसै नयाँ छ भने तपाईँहरू आफ्नो पाउमा खडा भएर आफ्नो परिचय भन्नु सक्नुहुनेछ। जहाँसम्म लाग्छ हामी नयाँ छुइनँ जस्तो लाग्यो। हुन्छ, हामी एकअर्काले तालीद्वारा आफूले आफूलाई नै स्वागत गर्नेछौँ। हुन्छ, अब यो समय स्पेसल समय आएको छ। तपाईँहरूको कसैको हप्ताभरिको केही आशिषहरू छ भने बाँड्नु सक्नुहुनेछ यो समयमा। हुन्छ, कसैको छैन जस्तो लाग्यो। प्रभुलाई धन्यवाद। ए।
हुन्छ, यहाँ सम्पूर्णमा येशू ख्रीष्टको नाममा जय मसीह। मैले चाहिँ एकै मिनटको एउटा आशिषको यो लिएर आएको छु। मैले धेरै अगाडिदेखि नै पास्टर बुवाहरूसँग चाहिँ, के अरे, यो प्रार्थनाको विषय राखिरहेको थिएँ। भुटानमा हाम्रो कान्छी बुहारीको र उहाँको दिदीको चाहिँ त्यो क्रिस्चियन भएको कारणले गर्दा चाहिँ एकदमै त्यो नदिएर, के अरे, भुटानको सिटिजन नदिएर एकदमै उनीहरूलाई चाहिँ यो गरेर राखेको थियो, थर्ड पर्सन भनौँ न, त्यस्तोमा उनीहरूको यसमा राखेको थियो। तर धेरै वर्षको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो र यसपालि चाहिँ उहाँहरूले त्यसरी इन्टरभ्यू दिएर पनि पास भएर पनि हिजो अस्तिको हप्ता चाहिँ उहाँहरूले सिटिजनै प्राप्त गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् र लगायत सम्पूर्ण मण्डलीलाई नै म धन्यवाद दिन चाहन्छु। हुन्छ, हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्।
हुन्छ, समयको निम्ति धन्यवाद। हाम्रो माझमा आशिष बाँड्नुभयो। अनि अब यो समय हाम्रो सन्डे क्लासको नानीहरूको हामी भिडियो हेर्नेछौँ।
Jesus raises Lazarus from the dead. This is Jesus,
Heyo!
who is the Son of God and the Savior of the world. While Jesus was on earth, he taught everyone about God's love. He did many miracles and healed people of their sickness. Jesus had a friend named Lazarus who was very sick. He had two sisters named Mary and Martha, who sent a message to Jesus telling him, "Lord, your dear friend is very sick."
That's okay. Here you go.
So come on.
But when Jesus heard about it, he said, "Lazarus' sickness will not end in death. No, it happened for the glory of God."
What?
So although Jesus loved Martha, Mary, and Lazarus, he stayed where he was for the next 2 days.
All right, guys, let's go.
Finally, he said to his disciples, "Let's go back to Judea."
Are you sure?
But his disciples did not think this was a good idea because the people in Judea had tried to kill Jesus. But Jesus told them they were going anyway. He said, "Our friend Lazarus has fallen asleep, but now I will go and wake him up."
He'll be okay.
The disciples thought Jesus meant Lazarus was simply sleeping. So Jesus told them plainly, "Lazarus is dead.
What?
And for your sakes, I'm glad I wasn't there, for now you will really believe. Come, let's go see him." Thomas said to his fellow disciples, "Let's go too and die with Jesus." When Jesus arrived at Bethany, he was told that Lazarus had already been in his grave for 4 days. Many people had come to be with Mary and Martha because their brother had died. When Martha got word that Jesus was coming, she went to meet him. Martha said to Jesus, "Lord, if only you had been here, my brother would not have died. But even now I know that God will give you whatever you ask." Jesus told her, "Your brother will rise again." "Yes," Martha said, "he will rise when everyone else rises at the last day." Jesus told her, "I am the resurrection and the life. Anyone who believes in me will live even after dying. Do you believe this, Martha?" "Yes, Lord," she told him. "I have always believed you are the Messiah, the Son of God." Then she returned to Mary. She told Mary, "The "The teacher is here and wants to see you." So Mary immediately went to him. When the people who were at the house consoling Mary saw her leave so hastily, they assumed she was going to Lazarus' grave to weep.
Oh, let's go too.
So they followed her there. When Mary arrived and saw Jesus, she said, "Lord, if only you had been here, my brother would not have died." When Jesus saw her weeping and saw the other people wailing with her, a deep anger welled up within him. "Where have you put him?" he asked them. They told him, "Lord, come and see." Then Jesus wept. The people who were standing nearby said, "See how much he loved him?" But some said, "This man healed a blind man. Couldn't he have kept Lazarus from dying?" Jesus was still angry, and he arrived at the tomb. "Roll the stone aside," Jesus told them.
Wait, hold on, Jesus.
But Martha protested, "Lord, he has been dead for 4 days. The smell will be terrible." Jesus said, "Didn't I tell you that you would see God's glory if you believe?"
Go ahead.
So they rolled the stone aside. Then Jesus said, "Father, thank you for hearing me. You always hear me. But I said it out loud for the sake of all these people standing here, so they will believe you sent me." Then Jesus shouted, "Lazarus, come out!" And Lazarus came out, his hands, feet, and head wrapped in cloth.
Oh, hello?
Jesus told them, "Unwrap him and let him go."
Wahoo!
Many of the Jews who were there believed in Jesus, for he had raised Lazarus from the dead.
हुन्छ, अब यो समय सन्डे क्लासको नानीहरूको स्कुलको टाइम रहेको छ, नानीहरू गइदिनु होला। अनि हुन्छ, अब हामी मुख्य भाग वचनको समयमा पनि आएको छौँ अनि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। वचनको निम्ति प्रार्थना चाहिँ म आन्टी कुमारीलाई यो समय दिनु पर्यो।
हालेलुया। हुन्छ, समय दिने हाम्रो बहिनी सुमित्रालाई पनि धन्यवाद दिनेछु। अन्त साथै परमेश्वरलाई धन्यवाद होस् अनि यो समय घडीको लागि। अनि हुन्छ, सबैजनामा फेरि पनि विशेषको नाममा जय मसीह। हुन्छ, हामी आउनुहोस्, वचनको लागि प्रार्थना गर्नेछौँ। Hallelujah, hallelujah. स्वर्ग अनि पृथ्वी सारा सृष्टिको मालिक तपाईँ परमेश्वर पितालाई फेरि पनि यो घडी यो समयमा प्रभु यसरी तपाईँको चरणमा आइकन कति कुरामा हाम्रो जीवनमा साँच्ची नै प्रभु अधर्म गल्ती हुन्छ प्रभु, सबै कुरामा क्षमा गर्ने तपाईँ हुनुहुन्छ प्रभु। अनि तपाईँको चरणमा फेरि आएको छु, तपाईँ परमेश्वरलाई फेरि धन्यवाद चढाउन आएको छु प्रभु। अनि यसरी तपाईँ परमेश्वरलाई यसरी धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ प्रभु। तपाईँ परमेश्वरलाई हामी जे गर्छौँ जसो गर्छौँ तर पनि प्रभुलाई धन्यवाद नै दिन्छौँ प्रभु। फेरि पनि यो घडी यो समयमा तपाईँ परमेश्वरको चरणमा फेरि आएको छु प्रभु। अनि साँच्ची नै प्रभु तपाईँ परमेश्वरलाई फेरि पनि यो घडी यो समयमा प्रार्थना गर्दछु प्रभु, प्रार्थना राख्दछु। हामी जति पनि यस मण्डलीमा भवनमा, तपाईँको भवनमा भेला भएको छौँ, तपाईँ परमेश्वरले भेला गर्नुभएको छ। साँच्ची नै प्रभु यो हृदयहरू दिनुभएको छ। अनि टाढो नजिक जति पनि हामी आउन सक्यौँ, तपाईँलाई फेरि पनि महिमा प्रशंसा दिन सक्यौँ प्रभु। तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। कोरस भजन गायौँ हरेक, साँच्ची नै प्रभु आराधनामा तपाईँ परमेश्वरको छोराले लिड गर्नुभयो। हरेक कुरामा तपाईँ परमेश्वरलाई धन्यवाद दिने, साँच्ची नै प्रभु तपाईँको चरणमा लानुभयो प्रभु। तपाईँ परमेश्वरलाई फेरि पनि सबै कुराद्वारा धन्यवाद चढाउँदछौँ प्रभु। अनि साँच्ची नै प्रभु विशेष गरी हामी प्रार्थना जाँदैछौँ। साँच्ची नै वचनको लागि प्रार्थना गर्दछु प्रभु। साँच्चै नै प्रभु, तपाईँको चरणमा आइकन तपाईँको दास अथवा दासनी जोही पनि तपाईँको चरणमा आइकन जुन वचन तपाईँले दिनुभएको छ, तयारीमा राख्नुभएको छ, त्यो वचन चाहिँ हाम्रो माझमा ल्याउनु हुँदैछ। पवित्र आत्मा, तपाईँ स्वयं भइकन बोल्नुहोस्। साँच्चै नै प्रभु, बोल्ने त साँच्चै नै एउटा ओठ र जिब्रोमा भइकन तपाईँ प्रकट हुनुहुने चाहिँ तपाईँ हुनुहुन्छ। हाम्रो माझमा कुन वचनको खाँचो छ प्रभु? साँच्ची नै प्रभु, सुन्नेलाई पनि हाम्रो हृदयहरू खोलिदिनुहोस्, आँखाहरू खोलिदिनुहोस्। अनि साँच्ची नै प्रभु, हामीले पनि त्यो कुराहरू, त्यो वचनहरू चाहिँ हाम्रो हृदयमा राख्न सकौँ प्रभु। यही प्रार्थना गर्दछु तपाईँ परमेश्वरमा। अनि साँच्ची नै प्रभु, वचन लिएर आउने साँच्ची नै तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् शिरदेखि पाउसम्म। साँच्ची नै प्रभु, तपाईँको अभिषेक माग्दछु। साँच्ची नै प्रभु, लुका साँच्ची नै 12को 12 पदले भन्दछ, जुन ठाउँमा उभिन्दछ त्यो ठाउँमा बोल्ने चाहिँ तँ होइन, म बोल्दछु भन्नुभएको छ। हो प्रभु, तपाईँ स्वयं भइकन बोल्नुहोस् प्रभु। तपाईँ परमेश्वरले सुनाउने अनि सुन्ने दुईतर्फ नै तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद चढाउँदछु यो घडी, यो समयमा सबै कुरामा आदर, भक्ति, महिमा तपाईँलाई दिँदै फेरि पनि छोटो बिन्ती प्रार्थना चढाउँछु सधैँभरि माया गर्नुहुने पवित्र जिउँदो येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, आन्टीलाई धन्यवाद प्रार्थनाको निम्ति। अब हामी परमेश्वरको जिउँदो वचनलाई सुन्नेछौँ अनि हाम्रो माझमा यो समय चाहिँ म हाम्रो स्थानीय पास्टरबालाई दिनेछु। उहाँ आउँदै गर्नुहुँदा हामी सबैजना मिलेर ठुलो तालीद्वारा स्वागत गर्नेछौँ।
Hallelujah, praise the Lord. हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो त मैले नेपालमा गएर पनि यत्तिकै गर्न लगाएको छु नि, यो हाम्रो चर्चको नियम हो भनेर। परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो यात्राको लागि प्रार्थना गरिदिनु भयो। अनि जुन उद्देश्यले गएको थिएँ त्यहाँनिर बाइबल तालिमको लागि, एकदमै राम्रो भयो। 20 जना स्टुडेन्ट भनेर हाम्रो प्लान थियो, तर 29 जना र एकजना आमा पनि हुनुहुन्थ्यो। 30 जना स्टुडेन्ट चाहिँ अहिले पनि हुनुभयो भनौँ न, 30 जना हुनुभयो, 10 जना बढी हुनुभयो, त्यही पनि ठिकै छ। परमेश्वरलाई एकदमै धन्यवाद भएको होस्। अनि लेटाङभन्दा माथि कुम्ले भन्ने ठाउँमा पनि प्रोग्राम गऱ्यौँ। यहाँबाट जाँदा जाँदै हामी सिन्धुलीमा बास बसेर अनि राति सिन्धुलीमा बेलुका कार्यक्रम थियो त्यहाँनिर सिन्धुलीको चर्चमा। सिन्धुलीमा चाहिँ कहिले पनि मैले त्यसरी सङ्गति गरेको थिइनँ, तर परमेश्वरले त्यहाँनिर सङ्गति गर्ने मौका दिनुभयो। एकदमै आशिषित भयो। अनि धरानमा अनि इटरीमा हिलिङको कार्यक्रम थियो धरानमा चाहिँ, अनि इटरीमा पनि दिदीबहिनी सङ्गतिको बिचमा प्रार्थना कार्यक्रमहरू थियो, त्यो गऱ्यौँ। जस एकदमै राम्रो भयो, परमेश्वरले धेरै आशिष दिनुभयो। सुइँ यहाँ गइयो, सुइँ यहाँ आइयो, प्रभुको महिमा होस्। आउँदा दिनमा अझै अर्को बाइबल स्कुल चाहिँ सल्यान र दिपायलमा राखेको छ, पश्चिम नेपाल दिपायल र अर्को चाहिँ सल्यान, जाजरकोटको छेउमा त्यहाँ छ। तपाईँ हामी सबै को को जानुपर्छ र धेरै नै सेवकाईमा अगाडि बढ्नुपर्छ। Do something, केही न केही गर्नुपर्छ। हुन्छ, आज अरू पनि कार्यक्रम भएको कारणले गर्दा हामी ढिला गर्दैनौँ। अबदेखि बसेर चाहिँ कार्यक्रम हुन्छ भन्ने छ यहाँ, बसेर वचन बाँडिन्छ, किनभने अलिकति स्कुल टाइपले केही कुराहरू म बताउन गइरहेको छु र नेक्स्ट 6 हप्ता चाहिँ कन्टिन्यू एउटै टपिक्स हामी गर्नेछौँ। हाम्रो टेक्निसियन डाइरेक्टरलाई पनि त्यो कुरा म जानकारी गराउँछु पछि। 6वटा कन्टिन्यू, अनि कसको स्केजल छ, स्केजलमा अलिकति चेन्ज गर्नुपर्ने पनि हुनसक्छ यदि त्यस्तो छ भने। 6 हप्ता चाहिँ कन्टिन्यू एउटा विषयमा आधारभूत क्रिस्चियन जीवनका जगहरू चाहिँ 6वटा छन्, त्यो 6वटा सिक्नुपर्छ हामीले। अनि आज चाहिँ के छ भनेदेखि चेलापनकै बारेमा छ। एकदमै ठुलो कुरो हो यो चेलापन। सुन्दाखेरि चाहिँ डिसाइपलसिप एकदम यो डिसाइपल डिसाइपल भने जस्तो चाहिँ लाग्छ, तर एउटा विश्वासी नै एउटा चेला हो, एउटा चेला हुन बोलाइएको व्यक्ति हो विश्वासी। त्यसले गर्दा हामीले यो विषयमा राम्रोसँग बुझेनौँ भने चाहिँ छामछुम मात्र गरेर हिँड्ने जस्तो हुन्छ कि। त्यसले गर्दा हामीले यो एकदम बुझ्नुपर्छ। चेलाहरूको विषयमा के छ भने एउटा चेला जहिले पनि येशूको शिक्षा अनुसार हिँड्छ। हामीले बुझ्ने कुरामा चाहिँ एउटा सिद्धान्त भनौँ न, चेलाको सिद्धान्त। चेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि ऊ चाहिँ येशू प्रभुको शिक्षा अनुसार हिँड्छ। जो प्रभुको शिक्षा अनुसार हिँड्दैन ऊ चेला होइन। त्यसो त येशूलाई सब धेरै मानिसहरूले मान्छन्, येशूलाई धेरै मानिसले चाहिँ विश्वास गर्छन्, येशूलाई धेरै मानिसले राम्रो भनेका छन्। ती सबै मानिस येशूका चेला होइनन्। तर येशूका चेला चाहिँ त्यो हो जो चाहिँ येशूको शिक्षा अनुसार हिँड्छ। अनि अर्को चाहिँ के छ भने चेला त्यो व्यक्ति हो जसले आफ्नो जीवन सम्पूर्ण प्रभुमा सुम्पेको हुन्छ। सुन्नुहोस् है, प्रभु येशूको चेलाले आफ्नो जीवन चाहिँ प्रभुमा सुम्पेको हुन्छ। हामीले यो बुझ्दा सुन्दाखेरि हामीलाई कडा जस्तो पनि लाग्ला। हामीले बुझ्नुपर्छ नि हामीले प्रभुलाई हाम्रो जीवन सुम्पेको, अर्पण गरेको हौँ, चढाएका हौँ, प्रभुलाई हामीले दिएका हौँ। हामीले हाम्रो तर्फबाट चाहिँ हामीले कोसिस गऱ्यौँ, हाम्रो तर्फबाट हामीले धेरै जिउने कोसिस गऱ्यौँ, हाम्रो तर्फबाट हामीले धेरै उपायहरू खोज्यौँ, तर केही सिप नलागेपछि अब म होइन प्रभु तपाईँ भनेर हामीले हात उचालेर प्रभुमा सरेन्डर गरेका हौँ। अनि यदि हामीले प्रभुमा सरेन्डर गरेका हौँ भने हामी प्रभुको शिक्षा अनुसार हिँड्नुपर्छ। हेर्नुहोस् है, किनभने हामी चाहिँ प्रभुमा आफैलाई समर्पण गरेका व्यक्ति हौँ। जम्मा 5वटा पोइन्टमा दोस्रो हो यो। आज अलिक लामो छ वचन, अरू कार्यक्रम भए पनि अब वचनलाई छुट्याउन गाह्रो हुन्छ। अनि एउटा चेला येशूसितको फलदायी सम्बन्धमा जिउँछ। मतलब कुनै पनि चेला प्रभुसँगको सम्बन्धमा भइसकेपछि त्यसले फल फलाउँछ भन्न खोजेको। हेर्नुहोस् है, जस्तै कोही मान्छे स्कुल जान्छ भने त्यसले केही न केही कुरा सिक्छ नि त। हो, त्यस्तै यदि हामी चाहिँ प्रभुमा जोडिएका छौँ भने, प्रभुमा कनेक्सनमा छौँ भने, प्रभुमा रोपिएका छौँ भने, प्रभुमा जिएका छौँ भने प्रभुको गुण हामीमा सर्छ अथवा हाम्रो जीवन चाहिँ फलदायी हुन्छ। यदि हाम्रो जीवनमा फलदायी छैन भने सकिएको छैन केही पनि। हरपल हामीले सुरु गर्नुपर्छ, हामीले फेरि सुरु गर्नुपर्छ। प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर फेरि अगाडि जानुपर्छ, फेरि हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा के छ भने एउटा चेलाले आफैलाई अरूको निम्ति बलिदानात्मक निशर्त प्रेम गर्न समर्पित गरेको हुन्छ। यूहन्ना को पुस्तकमा यही छ, यूहन्ना 13 अध्यायमा। मतलब चेलाले चाहिँ अरूको निम्ति पनि जिउँछ भन्न खोजेको। संसारमा आफ्नो निम्ति जिउने धेरै छन्, हेर्नुहोस् है, सबै मान्छे आफ्नै निम्ति जिउँछन्, तर प्रभुको निम्ति जिउने चाहिँ प्रभुका चेला, सरी, प्रभुको निम्ति र अरूको निम्ति जिउने चाहिँ प्रभुका चेलाहरू हुन्। अब हामी क्रिस्चियनहरू चाहिँ भन्छौँ, हामी आफैले आफैलाई विश्वासी भन्छौँ, हामी आफैले आफैलाई प्रभुको महान दास भन्छौँ, अनि आफै निम्ति जिउँ भन्ने त भएन। त्यसैले चेला चाहिँ जहिले पनि अरूको निम्ति जिउँछ। त्यसो भए आफ्नो काम धन्दा सबै छोडिदिने, बस अर्काको निम्ति काम गर्ने भनेको होइन। एउटा भन्न खोजेको चाहिँ के भने निस्वार्थ प्रेममा अरूलाई सहायता गर्छ। अनि यो भनिरहँदाखेरि एउटा कुरा मलाई के भन्न मन लागेको छ भने, जस्तै संसारका मानिसहरूलाई देखेर हामीभित्र प्रेम जागेन भने हामीले कता कता प्रभुको प्रेम बिर्सेको हुन्छ। यो कुरो चाहिँ सम्झिनुपर्छ। हामीलाई रिस उठाउने मान्छेहरू, मन नपराउने जातिहरू, मन नपराउने समुदायहरू, झुन्डहरू, होइन, टोले दादा हुन्छ नि क्रिस्चियनहरूलाई उ गर्ने। अस्ति हामी सिराहामा सङ्गति गऱ्यौँ, मैले भन्न बिर्सेछु अघि, गोलबजारमा पनि हाम्रो बेलुका सङ्गति थियो। अनि त्यहाँ पास्टरले भन्दै हुनुहुन्थ्यो, साह्रो गाह्रो अरे, कतिचोटि मलाई आक्रमण गरे, तर म चाहिँ बचेको बचै छु भन्दै हुनुहुन्थ्यो कि। तामाङ हुनुहुँदो रहेछ, अब मधेसी गाउँमा तामाङ होइन, अब त्यहाँको त आउँदै आउँदै बल्ल बल्ल एउटा दुईवटा भेला पारेर त्यसलाई खतमै बनाएर छोड्छन् भन्छ।
अनि उहाँलाई चाहिँ एकदमै त्यो उहाँले सङ्गति गरेको देख्दा चाहिँ धेरै बलिदान दिए जस्तो मलाई लाग्यो कि एकदम हामीले चाहिँ त्यसो गर्न सकिरहेको छैनौँ, सक्दैनौँ होला जस्तो लाग्छ। हामीले प्रार्थना गरिदिइरहनुपर्छ सप्तरी, सिराहा, महोत्तरीतिरको त्यो बोर्डर एरियाको मानिसहरूलाई, विश्वासीहरूलाई। अनि उहाँले त्यो भन्नुहुन्थ्यो क्या मलाई, हामीले चाहिँ एउटा निस्वार्थ प्रेम अरूलाई देखाउन सक्नुपर्छ कि त्यहाँको मानिसहरूलाई। त्यस्तो मान्छे छन्, ती मानिसप्रति उहाँले चाहिँ रुँदै प्रार्थना गर्नुहुन्छ उहाँहरू। अब हामीलाई कस्तो लाग्छ भने हामीलाई मार्न खोजिरहेछ, कुट्न खोजिरहेछ, खेदाइरहेछ, त्यसलाई चाहिँ गएर हामी यसरी दारा किट्न सक्छौँ नि त। तर हामीले त्यसरी दारा किट्नु हुँदैन। तिनीहरूले प्रभु येशूको प्रेम चाखेको भएदेखि, जानेको भएदेखि उनीहरूले त्यसो गर्ने थिएनन्। संसारको देवले उनीहरूको आँखा अन्धा तुल्याइदिएको छ भनेर बाइबलमा लेखेको छ नि। अनि चेलाले चाहिँ निस्वार्थ प्रेम गर्न सक्नुपर्छ अरूलाई भन्न खोजेको। आफूलाई खेदो गर्नेका निम्ति पनि प्रार्थना गर भनेर प्रभुको शिक्षा छ नि, कस्तो अनौठो शिक्षा। आफूलाई खेदो गर्नेलाई त त्यसलाई निमित्त नपारेर छोड भन्नुपर्ने हो हाम्रो हिसाबले चाहिँ। तर प्रभुले चाहिँ त्यो भनेको छैन। जसले खेदो गर्यो त्यसलाई चाहिँ प्रार्थना गरिदिने अझै त्यो भनेको छ। अनि एउटा चेला ख्रिस्टको महान आज्ञालाई पुरा गर्न कटिबद्ध हुन्छ। यो जहिले पनि बुझ्नु पर्यो। एउटा चेला प्रभुको जन, प्रभुको सेवक, अनि यो चाहिँ पास्टर अगुवा भनेको होइन है, प्रभु येशूलाई विश्वास गर्ने एउटा विश्वासी भनेको हो नि। फेरि चेला भनेको चाहिँ अगुवा मात्र होइन, चेला भनेको सम्पूर्ण व्यक्ति जो प्रभुलाई विश्वास गरेर जिउँदैछ त्यो व्यक्तिको कुरा गर्दैछु म। त्यो व्यक्तिले चाहिँ महान आज्ञा पुरा गर्नुपर्छ। महान आज्ञा भनेको चाहिँ जाओ सुसमाचार सुनाओ भनेको छ। पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, बस सुसमाचार सुनाओ भनेको। मतलब प्रभु येशूको चेलाले जहिले पनि सुसमाचार सुनाउने कुरामा मुखच्याप्पै परेर बस्नु हुँदैन भनेको। अब हाम्रो वरिपरि चाहिँ सुसमाचार सुनाउने ठाउँ छैन भने अर्को ठाउँमा जाने सुसमाचार सुनाउने। अब काम छोडेर त्यही सुसमाचारमै कुदेर पनि हुँदैन, तर वान्स अ वाइल चर्चको मिसनमा भाग चाहिँ लिनुपर्छ भन्छु म चाहिँ। यो चाहिँ बाइबलमा छैन चर्चको मिसनमा भाग लिनु भनेर, तर भन्न खोजेको चाहिँ त्यो पनि हो। कहिले कहिले वान्स अ वाइल, कहिले कहिले चर्चको सानोतिनो मिसनमा भाग चाहिँ लिनुपर्छ सुसमाचार सुनाउने कुरामा। आउँदो क्रिसमसमा चाहिँ करुणाले त्यहाँनिर कुरा गरे के गरेछन् भएछ भने फ्रेडमायरमा, टार्गेटमा र पर के अरे मलमा, साउथ सेन्ट्रल मलमा चाहिँ गोस्पल सुसमाचार सुनाउने नाच्ने कार्यक्रम राख्नुपर्छ यो क्रिसमसमा चाहिँ भनेर अब 2-3 महिना अगाडिदेखि नै प्लान गर्नुपर्छ। ठाउँ चाहिँ अहिलेदेखि नै कुरा गरिरहेको छौँ, अगस्ततिर चाहिँ ठाउँ एप्लिकेसन दिने भनेर कुरा गरिरहेको थियौँ हिजो बेलुका पनि करुणा र मैले। त्यो चाहिँ हामीले त्यहाँ पनि गएर सुसमाचार सुनाउने नाच्दिने, को उनीहरू कस्तो नाचे के गीत गाए भनेर मान्छेले भनौँ न, हामी सुसमाचार सुनाएर पर्चा यसरी बाँड्दै हिँड्नुपर्छ। प्रभुको काम रोक्नु हुँदैन। कोही विदेश जानु पर्यो, कोही अफ्रिका जान मन लाग्यो भने कोही अरब देशहरूमा, नेपाल, इन्डिया, भुटान, संसारभरि, यो यहाँ भन्ने छैन, हरेक व्यक्ति बाँचोस् भन्ने हाम्रो उद्देश्य हो। एउटा चेलाले ख्रिस्टको महान आज्ञालाई पुरा गर्नलाई कटिबद्ध हुन्छ। मत्तीको पुस्तकमा त्यही छ, 28 मा जाओ चेला बनाऊ भनेको छ। अनि एउटा चेला भनेको चाहिँ प्रभु येशूको चेला चाहिँ कस्तो व्यक्ति हो त भन्दाखेरि उसलाई परमेश्वरले छान्नु र बोलाउनु भएको हो। एफिसी 1 सबैको पद छ, तर मैले सब तपाईँलाई अड्काउन चाहन्न भनेर एफिसी 1:4 र 5 कसैले पढिदिनु भए पनि हुन्छ, नभए मै पनि पढिदिन्छु। यहाँ छ, मेरो निक्लिरहेछ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघि नै उहाँले हामीलाई चुन्नुभयो। हेर्नुहोस् है, हामीलाई छान्नु भएको रहेछ। 5, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। मतलब हामी चाहिँ अलरेडी चुनिएर बोलाउनु भएका व्यक्तिहरू रहेछौँ। भनेको प्रभु येशूलाई विश्वास गर्ने चेलाहरू चाहिँ चुनिएको बोलाइएको व्यक्तिहरू हो। ल हेर्नुहोस्, तपाईँ र म चाहिँ प्रभुको काममा, प्रभुको महिमाको लागि, प्रभुको सेवकाईको लागि। फेरि यो भनिरहँदा ए हामी त झोला बोकेर हिँड्नुपर्ने रहेछ, जान नसक्नेको त कुनै भेलो रहन्छ भन्ने होइन नि। चर्चमा आएर प्रभुको महिमा गर्ने त्यो पनि सेवकाई हो। चर्चमा आउने, प्रार्थना गर्ने, संसारभरिका लागि प्रार्थना गर्ने, आफ्नो परिवारका लागि प्रार्थना गर्ने। यहाँ म हेर्छु विभिन्न ठाउँको छौँ हामी। यहाँ मैले देखेअनुसार सबै मानिसको कोही न कोही प्रभुलाई विश्वास नगरेको मानिसहरू छ। विभिन्न ठाउँको मान्छे छौँ हामी। कति मान्छेहरू छन् आफन्तहरू प्रभुलाई नचिनेकोहरू हो, तिनीहरूको लागि प्रार्थना गर्ने मौका छ, ठाउँ छ। कहिले कहिले टेक्स्ट गर्नु, आज हामीले प्रार्थना गऱ्यौँ तपाईँका लागि भनेर टेक्स्ट गर्दैन, जेसुकै गरे भनेर भन्लान्, it's okay, it's okay. तर आफूले पनि त्यो जानकारी दिइराख्नुपर्छ। अनि चेला भनेको चाहिँ अर्को, उसको मुक्तिदाता येशू हुनुहुन्छ। हेर्नुहोस् है, मानिलौ तपाईँ प्रभुको चेला हुनुहुन्छ, अनि खुसीको कुरो चाहिँ के भने तपाईँको उद्धारकर्ता मुक्तिदाता प्रभु येशू हुनुहुन्छ। ल हेर्नुहोस्, उसको निम्ति उहाँ क्रुसमा मर्नुभयो। क्रुसमा प्रभु येशू मर्नुभयो तपाईँका लागि, यानि मेरा लागि, हाम्रा लागि। हामी त्यसै चेला भएका होइनौँ नि त। हाम्रो निम्ति कोही बलिदान दियो, आज उसलाई स्वीकार गरेर म चाहिँ एउटा असल चेला भएको छु, प्रभुको चेला। हेर्नुहोस् है, उहाँ हाम्रो पिता हुनुहुन्छ। बाइबलमा हामी पिता भनेर भन्छौँ। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्। हामी अहिले गाउँछौँ, उहाँलाई पिता भनिन्छ। फादर भनेर जसलाई तँलाई भनिँदैन। हामी कसैलाई बुवा भनेर भन्यो भने मार्दैनन्, तर हामीले परमेश्वरलाई चाहिँ बुवा भन्नुपर्छ। बुवा भन्न सक्छौँ, त्यो हक दिनुभएको छ भनेपछि हाम्रो बाबु हुनुहुन्छ उहाँ। उसलाई अनन्त जीवन प्रदान गरिएको छ, यानि चेलालाई। हामी त्यस्तो व्यक्तिहरू हौँ। अब संसारमा आउँदा भन्छ नि एकदम भाग्यमानी भन्दैन। अब यो भाग्यसाग्य भनेको के हो होइन, जसले राम्रो गर्यो त्यसलाई राम्रो हुन्छ, नराम्रो गर्नेलाई नराम्रो हुन्छ। तर भाग्यमानी भन्दा हामीले छर्लक्क हाम्रो दिमागमा बुझ्ने शब्द आउँछ क्या, हामी त एकदमै भाग्यमानी हौँ भने जस्तै हो। किनभने हामीले अनन्त जीवन पाएका छौँ। हेर्नुहोस् त, हामीले अनन्त जीवन प्राप्त गरेका व्यक्तिहरू हौँ। अनि पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। एउटा चेला जसमाथि चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। म त कस्तो चेला रहेछु सम्झिनुहोस् त, म कस्तो चेला रहेछु हेर्नुहोस् त। पवित्र आत्मा ममा बास गर्नुहुन्छ, येशू मेरो उद्धारकर्ता हुनुहुन्छ, येशू मेरो निम्ति बलिदान हुनुभयो, परमेश्वरले मलाई छान्नुभयो, चुन्नुभयो। ल हेर्नुहोस्, हामी त्यो व्यक्ति हौँ। धेरैचोटि हामीले बिर्सिन्छौँ हामी को हौँ भनेर, कुरो त्यहाँनिर बिग्रिन्छ। धेरैचोटि हामीले आफूलाई असफल सम्झिन्छौँ, धेरैचोटि हामी आफूले आफूलाई काम नलाग्ने सम्झिन्छौँ, धेरैचोटि हामी आफैले आफैलाई थर्ड क्लास सम्झिन्छौँ, धेरैचोटि हामी आफैले आफैलाई बिग्रेको भत्केको सम्झिन्छौँ। त्यसले पो कुरो बिग्रेको छ त। तपाईँलाई थाहा छ, शैतानले तपाईँलाई गरेर तपाईँ बिग्रेको भएको होइन नि। शैतान त हारेको छ, त्यसले केही पनि गर्न सक्दैन हामीलाई। कहाँनिर बिग्रेको छौँ भने हामी आफैले आफैलाई चाहिँ कमजोर देखेर हो। चेला त हुँ म प्रभुको, तर म आफैले आफैलाई चाहिँ कमजोर, नादान, बिग्रेको, भत्केको, केही नसक्ने, अकेला, त्यस्तो सम्झेर चाहिँ हो। अब यहाँ अहिले हामीले के हेऱ्यौँ? परमेश्वरले बोलाउनु भएको, छान्नु भएको अरे चेला हामी। म को हुँ भन्दा परमेश्वरले छान्नु भएको, परमेश्वरले बोलाउनु भएको व्यक्ति हुँ। येशू मेरो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, तारणहार, पालनहार, सृजनहार, हामी भजनमा गाउँछौँ नि, त्यो हुनुहुन्छ प्रभु। हेर्नुहोस् है, हाम्रो पापको निम्ति, मेरो पापको निम्ति कोही बलिदान भयो। बापरे, म त I'm special. हेर्नुहोस् है, अनि परमेश्वरलाई हामी पिता भनी सम्बोधन गर्न सक्छौँ। म त हाम्रो बाबु को हुनुहुन्छ? परमेश्वर पिता। सांसारिक बाबुको कुरा होइन, आत्मिकी बाबुको कुरा गर्दैछु म। अनि त्यो मात्र होइन, हामीमा चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। बाइबलमा लेखेको छ नि, तिमीमा भएको यो शरीर पवित्र आत्माको मन्दिर हो भन्छ। त्यसैले यो पवित्र आत्माको मन्दिरलाई हेला नगर्ने, यो शरीरलाई हामीले हेला गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन, जे पाए त्यही खानु हुँदैन, जे पाए त्यही कुनै के मरेपछि लम्पसार भन्ने टाइपकोमा जाने होइन। I am very special. मेरो शरीर एकदम स्पेसल छ। यो शरीरमा पवित्र आत्मा बास गर्नुभएको छ। यो शरीरले परमेश्वरको महिमा गर्छ। म स्वस्थ हुनुपर्छ, म राम्रो हुनुपर्छ। सुतिराखेको जुरुको उठेर चर्च नआओस्। मैले पहिला पहिला धेरैचोटि भनेको थिएँ, अहिले त त्यस्तो छैन। पहिला पहिला मैले धेरै नै त्यस विषयमा गाली गरेको छु। नराम्रो सोचेर होइन, मतलब तयारी भएर आओस् भन्न खोजेको मैले।
यो शरीरलाई वास्ता गर्नुपर्छ। हेर्नुहोस्, एकदमै राम्रोसँग हुनुपर्छ। अनि परमेश्वरसित उसको सम्बन्ध स्थापना भएको हुन्छ, शान्ति स्थापना भएको हुन्छ, करार स्थापना भएको हुन्छ एउटा चेलाको। हेर्नुहोस् त, तपाईँ हामी चेला हौँ, तर हाम्रो सम्बन्ध परमेश्वरसँग स्थापित भएको छ। Wow, we are special. अब तपाईँ सम्झिनु त, तपाईँ स्पेसल हो कि होइन भनेर। किनभने तपाईँको कनेक्सन, तपाईँको करार, तपाईँको सम्बन्ध चाहिँ परमेश्वरसँग छ भनेपछि अब कसरी डिल गर्ने तपाईँको इच्छा। कसैले गर्छ, कसैले गर्दैन, तर तपाईँले गर्नुपर्छ। तपाईँको त्यो कर्तव्य हो, तपाईँको त्यो जीवन हो। अनि अर्को के छ भने परमेश्वरको प्रेमबाट उसलाई कुनै कुराले अलग गर्ने छैन। एकजनाले पढिदिनुहोस् त, रोमीको पुस्तक 3 अध्यायको, रोमी 3 अध्यायमा यो कुरो कहाँनिर चाहिँ खोज्नुहोस् त। कसैले रोमी 3 अध्यायमा 3 अध्यायको एक भन्दा पनि तलै हो, तर अलिकति म निकै पढ्न चाहन्छु। यो 9 अध्यायदेखि पढिदिनु, 9 पददेखि पढिदिनुहोस् त। हजुर।
उसो भए के हामी यहुदीहरू अझ असल छौँ त? अवश्य छैनौँ, किनकि सबै मानिस यहुदी र अन्य जातिहरू दुवै पापको वशमा छन् भनी मैले दोष लगाइसकेको छु। जसो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई देख्ने कोही छैन।
छैन,
ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाम भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैनन्। तिनीहरूका खोक्रा खुल्ला चिहान हुन्। तिनीहरू आफ्ना जिब्रोले छलका कुरा गर्छन्, सर्पको विष तिनीहरूका ओठमा छ।
ल ठिकै छ। यहाँ भन्नाले यहाँनिर के भने यहाँ म अर्को पद भन्न खोज्दैछु, तर धर्मी कोही पनि छैन। सुन्नुहोस्, अलिकति यहाँनिर बुझिदिनुहोस् है त। जस्तै धर्मी कोही पनि छैन, हामीले यही हेऱ्यौँ होइन, तर हामीलाई परमेश्वरबाट कसैले अलगै गर्न सक्दैन। हामी पापी छौँ त अहिले? छैनौँ, थियौँ, प्रभुले हामीलाई त्यहाँबाट निकाल्नुभयो, तर अब हामीलाई चाहिँ परमेश्वरको प्रेमबाट कसैले पनि हामीलाई अलग गर्न सक्दैन। यो कुरा चाहिँ हामी रोमी 8 अध्यायमा हेर्छौँ। रोमी 8:38 पढिदिनुहोस् त फेरि। रोमी 8:38, 38, 30।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन।
39 बस, अघि यहाँ हामीले अलिकति बुझ्ने कुरा चाहिँ हामी पापी छौँ, सबैजना पापी छन्, सबैजना परमेश्वरबाट टाढा छ भनेको छ होइन अलिक माथि रोमीको पुस्तकमै। तर हामीले बिचमा हामीले के पनि बुझ्नुपर्छ भने त्यस्तो अवस्थाबाट परमेश्वरले हामीलाई निकाल्नुभयो, त्यस्तो अवस्थाबाट हामीलाई ल्याउनु भयो भने अब हामीलाई चाहिँ परमेश्वरको प्रेमबाट कसैले अलग गर्न सक्दैन भनेको त्यो बिचमा कत्रो काम भएको रहेछ। हामी पापी अवस्थाबाट हामीलाई प्रेमबाटै अलग गर्न सक्दैन, पापी अवस्थाबाट हामीलाई प्रेमबाट अलग गर्न सक्दैन भने पापी अवस्थाबाट धर्मी तुल्याएर ख्रिस्ट येशूमा जीवन दिएर हाम्रो पुरानो स्वभाव खत्तम पारेर, पुरानो विचार खत्तम पारेर, परमेश्वरको आत्मा हामीमा बास गरेर अब हामीलाई यति साह्रो परमेश्वरले प्रेम गर्नुभयो कि अब हामीलाई संसारको कुनै पनि कुराले अलग गर्न सक्दैन। एउटा असल चेलालाई, साँचो चेलालाई, अहिले त चेला मात्र भनेर पनि भएन, चेला हो भनेको हुन्छ, तर परमेश्वरको कुरो नभएपछि उसलाई चाहिँ सानो झट्काले नै प्रभुबाट अलग पार्छ, सानो झोकले नै प्रभुबाट अलग पारिदिन्छ। त्यो टाइपको होइन। हामीलाई चाहिँ परमेश्वरको प्रेमबाट कहिले पनि कुनै पनि कुराले अलग गर्न सक्दैन, त्यो गर्न दिनै हुँदैन, त्यो अवस्थै आउनु हुँदैन। सानो कुराले हामीलाई, सानो झोकले हामीलाई प्रभुबाट पल्लो छेउमा पुर्याइदियो भने हामीले के बुझ्नु पर्यो भने उसले गहिरिएको छैन, उसले जरा गाड्न सकेको छैन, उसले प्रभुलाई राम्रोसँग बुझेको छैन, प्रभुको प्रेम उसले चाखेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भने चेलापनलाई गम्भीरतापूर्वक लिनेहरूले येशूले के गर्नुहुन्थ्यो भनेर आफैसँग प्रश्न गर्छ अरे। मतलब म एउटा यसरी भनेको जस्तै सोच्यो, प्रभुले के गर्नुहुन्थ्यो त्यो एउटा असल चेलाले सोच्नु पर्यो, सम्झ्यो यसरी प्रभुले के गर्नुहुन्थ्यो, प्रभुले प्रार्थना गर्नुहुन्थ्यो, पितासँग पुकार्नुहुन्थ्यो, अनुशासित हुनुहुन्थ्यो, प्रभु वचन अध्ययन गर्नुहुन्थ्यो, आश्चर्य कर्म गर्नुहुन्थ्यो, अरूको निम्ति प्रार्थना गर्नुहुन्थ्यो, हेर्नुहोस् त, अरूलाई प्रेम गर्नुहुन्थ्यो। त्यही हो चेलाले पनि गर्ने। हामी प्रभुका चेलाहरू हौँ भने हामीले पनि त्यही कुरो गर्नुपर्छ। हामीले येशूले गर्नुभएका कामहरू गर्न एउटा चेलाले निर्णय गर्नुपर्छ। हेर्नुहोस् त, प्रभुले जे गर्नुभयो त्यो कुरा गर्न हामीले निर्णय लिनु, म पनि गर्छु भन्नु पर्यो। कसैले लट्ठी लिएर त गर त गर भन्दैन यो कुरा। हेर्नुहोस् है, तपाईँ जस्तै तपाईँलाई चर्च आइज आइज भनेर कसैले भन्दैन, तपाईँको मनले तपाईँलाई नै भन्नुपर्छ। त्यो भन्दैन भनेदेखि प्रार्थना गर्नु, प्रार्थना गर्न लाउनुहोस् कसैसँग अथवा कसैसँग प्रार्थना गर्नुहोस्। अर्को कुरा चाहिँ सुसमाचार सुनेर येशूलाई पछ्याउने हामीले गरेको निर्णय भावनात्मक नभएर हाम्रो आफ्नो इच्छाले नै गरेको ठोस निर्णय हो। मतलब लैलैमा हामीले प्रभुलाई विश्वास गरेको होइन, हाम्रो भित्र आत्माले हामीलाई गवाइदिन्छ। अहिले हो कतिचोटि ग्रहण गर्दाखेरि लैलैमा लागे जस्तो हामीलाई लाग्छ। बप्तिस्मा दिँदाखेरि सबैले गरे म पनि गर्छु, यो गरेपछि चाहिँ म साँचो क्रिस्चियन हुन्छु, यो गरेपछि चाहिँ म पक्का भएँ अबदेखि, यो भएपछि चाहिँ म संसारिक कुरा गर्दिनँ भनेर कतिले बप्तिस्मा लिन्छ। जेसुकै भनेर लियोस्, तर उसले लिने निर्णय गर्यो। तर पछि गएर उसले बुझ्छ कि बप्तिस्मा त ख्रीष्ट सँगसँगै मर्नु, ख्रीष्ट सँगसँगै गाडिनु, पुरानो स्वभाव गाडिनु र ख्रीष्ट सँगसँगै बढी उठ्नु भन्ने रहेछ भनेर त उसले पछि बुझ्छ। हामी सबैले त्यसरी नै पछि बुझ्छौँ। पहिल्यै बुझ्नेलाई अझै राम्रो, बुझ्दै गर्दा त्यतिखेर अझै राम्रो, बुझेको थिएन भने अहिले आएर बुझ्दा झनै राम्रो, केही बिग्रेको छैन। तर बुझ्न चाहिँ बुझ्नु पर्यो कि किन म प्रभुलाई विश्वास गरेँ, मैले के विश्वास गर्छु, यो मैले के विश्वास गर्छु भन्ने कुरा चाहिँ हामीलाई एकदमै थाहा हुनु पर्यो। यहाँ सुमित्राले देखाएको थियो नि विश्वासको सार, त्यो चाहिँ मैले के विश्वास गर्छु हो। त्यो कुरो थाहा नहुँदा चाहिँ आज झुटा शिक्षामा मान्छे गएको छ। नेपालतिर त झन् डरलाग्दो रहेछ, अझै एकदमै डरलाग्दो। विश्वास शैतानसँग र भूतात्मासँग अनेक अनेकसँग त डरै छैन अहिले विश्वासीलाई। आगो छ विश्वासीलाई डर चाहिँ विश्वासीसँग रहेछ, झुटा शिक्षासँग। हेर्नुहोस् है, झुटा शिक्षासँग चाहिँ डर छ। विश्वासमा त आगो भएको छ, कसैले रोक्न सक्दैन, कसैले कुटाइ खाइरहेछ, मुख बन्द गरेको छैन, प्रचार गरिरहेछ, ए बिजोक भइरहेछ, बिरामी भइरहेछ, हिँडेर चर्च गइराखेको छ, यहाँ जस्तो गाडीमा जाने कुरा आएन, धुलो र मुलो भइरहेछ, चर्च गइराखेको छ, कानुन नपिनु छ, चर्च गइरहेछ, मजाले खाएको पनि छ कि छैन, चर्च गइरहेछ, हालेलुया भनेको छ, आनन्द छ विश्वासीलाई त्यस्तो हेऱ्यो भने। तर विश्वासी नै भन्नेहरूबाट चाहिँ डर, विश्वासी जस्ताहरूबाट चाहिँ डर, झुटा शिक्षाबाट चाहिँ एकदमै डर भएको रहेछ त्यहाँनिर। अनि तपाईँले गरेको निर्णयहरू, मतलब चेलाहरूले गरेका निर्णयहरू केयौँ पटक तपाईँमाथि आत्मिक अगुवाहरूलाई सुम्पिनुपर्छ। आफ्नो जीवनमा परमेश्वरको इच्छा पुरा भएको हेर्न चाहनुहुन्छ भने आत्मिक अगुवाहरूको अधीनमा रहेर रहन नहिचकिचाउनुहोस् भनेको छ। मतलब तपाईँ प्रभुलाई विश्वास गरेको एउटा प्रभुको चेला हुनुहुन्छ, यसरी बुझ्नु पर्यो है। तपाईँ हरेक व्यक्ति अथवा हामी प्रभुका चेलाहरू हौँ। अब म सिधै प्रभुसँग सम्बन्ध छ, तँसँग के मतलब, अगुवासँग के मतलब, पास्टरसँग के मतलब भन्ने होइन भन्न खोजेको। पास्टर अगुवाहरूको अथवा धर्मगुरुहरूको अधीनमा हुनुपर्छ भनेको छ। हेर्नुहोस् है, एउटा चेलाले जस्तै त्यतिखेर प्रभुलाई पछ्याउनेहरूले जे मन लाग्यो त्यही गर्यो भने त बिग्रिगयो नि। जस्तै प्रभुलाई पछ्याउने व्यक्तिले जे मन लाग्यो त्यही गरेको छ कि छैन एक दुईजनाले, जस्तै यहुदा इस्करियोतीले गर्यो, यसो सम्झ्यो टन्नै जग्गा किन्ने पैसा आउँछ भने प्रभु बेचिदिन्छु भने बेचिदियो। ल हेर्नुहोस् त, उसले त्यतिखेर प्रभु मलाई मनमा यस्तो आइरहेछ, तपाईँलाई त बेचिदिउँ बेचिदिउँ पो आयो, के गरौँ प्रभु, यो त राम्रो होइन भनेर प्रभुलाई सोधेको भए उसले प्रभुबाट शिक्षा पाउँथ्यो अथवा स्पेसल काउन्सिलिङ पाउँथ्यो होला नि त। उसले मतलबै गरेन। हेर्नुहोस् त, हो त्यस्तो मतलब हरेक कुरामा आदमले पनि त पापमा फस्ने बेलामा बिहान बेलुकै परमेश्वरसँग सङ्गति गर्थ्यो भनेको छ। बिहान बेलुकै परमेश्वरसँग सङ्गति गर्ने मान्छेले प्रभु यो मेरो श्रीमतीले चाहिँ यो खुवाउँ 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 भनिरहेछ स्याउ, यो फल के गरौँ भनेको भए भन्नुहुन्थ्यो होला परमेश्वरले, खाँदैन थियो होला। परमेश्वर सँगसँगै बिहान बेलुका सङ्गति गर्ने मानिसलाई जीवनमा परीक्षा आउँदा सोध्नु पर्यो नि, सोधेन। हो त्यस्तै हाम्रो जीवनमा पनि, एउटा चेलाको जीवनमा पनि कतिचोटि परीक्षा आउँदाखेरि पास्टर अगुवालाई सोध्नुपर्छ अथवा अप्ठ्यारो परिस्थितिमा सोध्नुपर्छ। एउटा पास्टर अगुवाको अधीनमा मण्डली हुनुपर्छ। यो हामीले क्लियरली बुझ्नुपर्छ, नभए छालाब्याला हुन्छ, जसले मन लाग्यो त्यही गरिदिन्छ र यस्तो भइदिन्छ, छालाब्याला हुन्छ। त्योबाट एउटा असल चेला भएपछि मण्डलीको अधीनमा हुनुपर्छ। यो ठुलो शिक्षा हो अहिलेको लागि, यही सबैभन्दा ठुलो समस्या हो। जबसम्म मण्डली अगुवाको अधीनमा भइरहन्छ, त्यसो त अगुवाले उठ, आज सेतो लुगा लगा, भोलि रातो लुगा लगा, पर्सि घुँडा टेकेर बस भन्यो भने त्यहाँ चाहिँ बस्नु हुँदैन। आत्मिकी अधीनतामा चाहिँ अस्ति किन बजार हिँडिस् भनेर पास्टरले सोध्यो भने खत्तम छ। त्यो होइन। अधीन भनेको कुरो नि धेरै खालको हुन्छ। अधीनता भन्ने कुरो अप्ठ्यारो छ। हामीलाई त पास्टरले देख्छ है भनेर भाग्ने टाइपको पनि हुनु भएन। हामी सबै पहिला यहाँ रक्सीमा भेट, रोक्सी भन्ने एउटा के भन्छ सुदीप त्यो हललाई के अरे रक्सी भन्ने, रक्सी भन्नाले खाने रक्सी होइन कि रक्सी सिनेमा हल हामी जान्थ्यौँ। यहाँबाट हामी सबै अगुवा के अरे युथहरूलाई लिएर म जान्थेँ, म आफै लिएर जान्थेँ। अनि अरू चर्चबाट अब नाम नलिउँ, पास्टरलाई छलेर बाबुआमालाई छलेर लुकेर अर्कोकोमा जान्छु भनेर सबै त्यहाँ आउँदो रहेछ। त्यो गलत हो नि। ढाँटेर छलेर जानु, फिल्म हेर्न जानु गलत होइन नि, तर ढाँटेर छलेर पास्टरलाई आँखा अगाडि तरेर जानु चाहिँ गलत हो। अनि त्यहाँ पो भेटिन्थ्यो, अबि तिमीहरूको त पास्टरसँग आएको भनेर भने, हो त अङ्कलसँग आएँ भनेर हाम्रोले भनेछ। अबि हाम्रो त मार्छन् अरे, मार्छन् भने किन आयो त, आउनु हुँदैन भने। मतलब भन्न खोजेको अधीन भनेको त्यो होइन, अधीन भनेको अर्को हो। देख्दा अधीन गर्दै जस्तो अनि आँखाबाट यस्तो छल्ने बित्तिकै जे पाए त्यही गर्नु अधीनता भनिँदैन। अधीन भनेको धेरै अप्ठ्यारो कुरो, अर्काको सम्मिश्रणमा बस्नु, कसैको अधीनतामा बस्नु भनेको चाहिँ फिजिकल्ली मात्र होइन, आत्मिकी अधीनता एकदमै ठुलो कुरो हो। आत्मिकी डिसिजन लिनलाई पास्टर अगुवालाई सोध्नुपर्छ एउटा चेलाले भन्ने कुरा यहाँ हामी देखिरहेका छौँ। अब सक्न लागेको छु, नआत्तिदिनु। अब फाइदा बेफाइदा भन्ने कुरा भन्दा पनि येशूसँग भएका सबै थोक हामी प्राप्त गर्छौँ भन्नुको मतलब प्रभुसँग के थियो र जोगी जस्तो हुनुहुन्थ्यो भनेर भन्ने होइन। हामीले हेर्दाखेरि त प्रभुको सेवका हेऱ्यो भने त प्रभुसँग केही पनि थिएन जस्तो लाग्छ हामीलाई। प्रभुसँग संसारको सबै कुरा थियो भन्छु म। के छ भनेदेखि हामी उहाँको दुःखमा सहभागी हुन तयार छौँ भने उहाँको महिमामा पनि हामी सहभागी हुनेछौँ। हेर्नुहोस् है, मतलब प्रभु येशूसँग एक दिन महिमामा हामी भेला हुन्छौँ। कस्तो आनन्दको कुरा छ भने यसरी सम्झिनु न, अहिले हामी यहाँनिर हामीसँग सबै कुरो भए पनि हामी दुखित नै भइराखेका हुन्छौँ, तर एक दिन प्रभु येशूको साथमा हामी हुन्छौँ सदा सर्वदाको लागि, त्यो महिमामा। त्यतिखेर चाहिँ यसले यस्तो लुगा लाएछ, यसले यस्तो खाएछ, यो दुखी रहेछ, यो सुखी रहेछ, यसलाई यो पिर छ, यसलाई यो कष्ट छ भन्ने हुँदैन। हामीले त्यसरी देख्दैनौँ, त्यसरी देख्दा महिमामा हुन्छौँ हामी। त्यो स्वर्गीय महिमा, त्यो वर्णन आज म यहाँ तपाईँलाई स्वर्गको वर्णन गर्दिनँ, तर स्वर्गीय महिमामा हामी हुन्छौँ। त्यतिखेर भोक लाग्दैन हामीलाई, अहिले लागिराखेको जस्तो। त्यतिखेर उताबाटको केही केही कुराको गन्ध आइरहेछ यहाँ बास्ना, त्यस्तो आउँदैन त्यतिखेर, यस्तो हुँदैन। त्यो अर्कै किसिमको महिमामा हुन्छौँ हामी। त्यो महिमामा जानलाई आजैदेखि हामीले तयार गरेका हौँ। यो यात्रा नै त्यही हो। अस्ति नै मैले तपाईँहरूलाई इजरायलीहरूको यात्राको बारेमा भनेको थिएँ, तपाईँहरूले कतिको बुझ्नुभयो।
तिन चारवटा पोइन्ट मात्र, स्टेप मात्र भने। प्रतिज्ञाको देशमा जाने तयारी, तितो पानी खाँदाखेरि एउटा काठको टुक्रा हाल्दाखेरि गुलियो भयो पानी र उनीहरूले खाए। तितोपन हाम्रो जीवनमा हुन्छ यात्रामा। क्रुसमा गइसकेपछि हाम्रो त्यो जीवन गुलियो मिठो हुन्छ भन्ने कुरा, प्रतिज्ञाको देशको नजिकै पुगेको कुरा। अब यति भयो मलाई पुग्यो भनेर उनीहरूले भनेनन्, अझै देशहरू कब्जा गर्दै त्यहाँ गए। हामी पनि परमेश्वरको आशिष प्राप्त गऱ्यौँ, यति नै भयो, अब हामीलाई पुग्यो भनेर चुप्प लाग्नु हुँदैन। धेरै देशहरू प्रभुमा ल्याउन बाँकी छ, धेरै जातिहरूलाई प्रभुमा ल्याउन बाँकी छ, धेरै फ्यामिलीहरू प्रभुमा ल्याउन बाँकी छ भनेर हामी हिँड्नुपर्छ। अनि प्रतिज्ञाको देशमा हामीलाई परमेश्वरले पुर्याउनुहुन्छ, पुग्छौँ हामी। तर पुग्दा यसरी चुप्प लागेर बस्दा प्रतिज्ञाको देश हामी उपभोग गर्न सक्दैनौँ। त्यो लिनलाई त्यहाँ भएका दुष्ट सेनाहरूलाई हामीले जित्नुपर्छ। हाम्रो जीवनमा पनि त्यही हो। प्रभुमा आयौँ, हामी आनन्द भयौँ, तर हाम्रो यो प्रभुमा आइसकेपछि पनि हाम्रो यो जीवनमा चाहिँ धेरै लडाइँ लडिराख्नुपर्छ। तर येशू चाहिँ हाम्रो साथमा हुनुहुन्छ। फेरि ठुलो कुरो चाहिँ हामी विश्वास गऱ्यौँ, अब हामीलाई त समस्यै नहुनुपर्ने हो नि त। यहाँनिर विश्वासीहरूले चाहिँ मिस्टेक गरेको हुन्छ। प्रभुमा आए खोइ त, प्रभुमा आए खोइ त, फापेन भन्नतिर लाग्दिन्छ। प्रभुमा आयौँ, अब आत्मिक युद्ध हामी गर्नुपर्छ, येशू हामीसँग हुनुहुन्छ, हरेक युद्ध हामी जित्छौँ। प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा हामी पुग्छौँ, तर त्यहाँ हरेकपल्ट युद्ध हुन्छ। अहिले पनि हामी युद्धमै छौँ, तर हरेक युद्धमा हामी चाहिँ विजय हुन्छौँ फेरि, किनभने येशू हामीसँग हुनुहुन्छ। आमेन। हो, त्यो हो इजरायलीहरूको यात्राको अर्थ। एउटा चेलाको जीवन पनि एक्ज्याक्टली त्यही हो। हामी यात्रामा छौँ, कोही विश्वास गरिसक्यो, कोही गर्दैछ, कोही यहाँ छ, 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 कोही यहाँ छ। हामी हरेक व्यक्तिको विश्वास आफ्नो आफ्नो लेभल छ, सबै एउटै खालको हुँदैन। तर जोसुकै भए पनि होस्टेमा ऐसे गर्दै अगाडि बढिराखेको हुन्छौँ जीवनमा, आत्मिक यात्रामा, चेलापनको यात्रामा, चेलापनको यात्रामा। अस्ति हामीले त्यहाँ स्कुलमा चेलापनको यात्रा भनेर किताब सबैलाई दिएका थियौँ, 30जनालाई। चेलापनको यात्रामा हामी छौँ सबैजना। अब त्यो यात्रामा हुँदा कोही लड्छ, लड्यो भन्ने होइन, त्यो त फेरि राम्रो कुरो भएन। तर लड्यो भने उसलाई उठाउने, प्रार्थना गरिदिने, सहायता गर्ने, अनि फेरि हिँडिहाल्ने। त्यसैले मण्डलीलाई जहिले पनि परिवार भनिन्छ, मण्डलीलाई क्लब संस्था भनिँदैन, चर्च फ्यामिली भनिन्छ। यहाँ विभिन्न व्यक्तिहरू हुन्छ, तर एउटै येशूलाई विश्वास गरेको, एउटै रगतले धोइएका, एउटै प्रभुमा बप्तिस्मा लिएका, एउटै प्रभु भोज खाने, एउटै रोटीबाट खाने र एउटै कचौराबाट पिउने, सबै एउटै परिवार हुन्छ यहाँ। आउनुहोस्, हामी सबैजना आफ्नो आँखा बन्द गर्नेछौँ र हामी प्रार्थना गर्नेछौँ। Thank you Lord. प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँसँग, विशेष गरिकन हामी प्रार्थना गर्छौँ तपाईँसँग, एउटा असल चेला भएर अगाडि बढ्नलाई, एउटा असल व्यक्ति भएर अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रभु येशू, हामी प्रार्थना गर्दछौँ। कतिचोटि स्वार्थपनमा छौँ भने, कतिचोटि तपाईँसँग कनेक्सनमा हुन सकेका छैनौँ भने, कतिचोटि हामीले तपाईँको शिक्षाअनुसार जिउन सकेका छैनौँ भने हामीलाई तपाईँले सहायता गर्नुहोस् पवित्र आत्मा। पवित्र आत्मा, हामी प्रार्थना गर्दछौँ तपाईँसँग। तपाईँलाई प्रार्थनामा हामी शक्ति माग्दछौँ, ज्ञान बुद्धि माग्दछौँ। हामीलाई सहायता गर्नुहोस् तपाईँको नजिक पुग्नलाई, तपाईँको साथमा हिँड्नलाई, तपाईँमा भएका फलहरू फलाउनलाई, हाम्रो जीवनलाई फलदायी बनाउनलाई हे पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हे प्रभु, हामी हरेकलाई सहायता गर्नुहोस्। हरेकको जीवनमा तपाईँ परमेश्वरले हामीलाई एक एक कदम अगाडि बढ्दै जानलाई मद्दत गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। प्रभु येशू, म एउटा असल चेला भएर तपाईँलाई पछ्याउन सकौँ भन्ने निर्णय हरेक व्यक्तिलाई दिनुहोस् प्रभु। म एउटा असल चेला भएर तपाईँको सेवा गर्ने, तपाईँको महान आज्ञा पुरा गर्ने, तपाईँको वचनअनुसार जिउने मलाई बनाउनुहोस् प्रभु, म प्रार्थना गर्दछु प्रभु। कतिचोटि बाधाहरू आउँछ, सङ्कटहरू आउँछ, मेरो मनै मान्दैन, मेरो माइन्ड नै त्यहाँ जाँदैन भने हे प्रभु येशू मलाई सहायता गर्नुहोस्। हे पवित्र आत्मा मलाई सहायता गर्नुहोस् र त्यो अवस्थामा पुग्नलाई मलाई मद्दत गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। हाम्रो जीवनमा भएका हरेक बन्धनहरू तोडिदिनुहोस् प्रभु। सानोभन्दा सानो हरेक बन्धनलाई तपाईँले तोडिदिनुहोस्।
आज हामीले वर्सिपमा गाए जस्तै हरेक बन्धनलाई तोडी त्यहाँ आउन दियौ प्रभु। प्रभु, आराधना गर्नलाई केही कुराले पनि म रोक्दिनँ। म कसरी रोक्छु? म रोक्दिनँ। तपाईँको बलिदानलाई सम्झिन्छु, तपाईँको प्रेमलाई सम्झिँदछु भनेर हामीले आराधना गरेका थियौँ प्रभु। साँच्चै नै प्रभु, हामी रोकिँदैनौँ तपाईँको आउनलाई, तपाईँको महिमा देख्नलाई हामी रोकिँदैनौँ। हामीलाई सहायता गर्नुहोस्। यहाँ आउने हरेक व्यक्तिको जीवनमा, हरेक परिवारमा आशिष दिनुहोस्, शान्ति हालिदिनुहोस्, तपाईँको प्रेम हालिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। यदि कोही सङ्कटमा छ भने, कोही अप्ठ्यारो परिस्थितिमा छ भने, कोही रोग बिराममा छ भने, कोही खाँचोमा छ भने प्रभु येशू हामी प्रार्थना गर्छौँ आज यस बेलुकी तपाईँले येशूको नाउँमा यी सबै कुराहरू पुरा गरिदिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना तपाईँले सुन्नुहुन्छ। र आज जतिजना आउन सक्नु भएन, एक एक व्यक्तिको जीवनमा तपाईँले आशिष दिनुहोस्, एक एक व्यक्तिको जीवनमा तपाईँले अभिषेक दिनुहोस्, एक एक व्यक्तिको जीवनमा पवित्र आत्माको सङ्गति दिनुहोस् भनी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद दिन्छौँ तपाईँलाई। फेरि पनि एकचोटि सबैजना मिलिकन प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना खडा हुनेछौँ र हामी प्रभुको प्रार्थना गाउनेछौँ सबैजना। हुन्छ, हामी सबैजना प्रभुको प्रार्थना गाउनेछौँ र सबैजना सुरु गर्नेछौँ। हुन्छ, के नाम हो? हुन्छ, गरिहालौँ यति लेखेर। अनि प्रभु, हामी विशेष गरिकन हाम्रो यहाँ आमाको माइलो छोरा ओहायोमा कोलम्बसमा छन् टङ्कबहादुर, उहाँको लागि हामी प्रार्थना गर्छौँ। उहाँ कुन अवस्थामा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ हामी जान्दैनौँ, तर तपाईँ परमेश्वरले उहाँलाई छोइकन येशूको नाउँमा निको पारिदिनुहोस् प्रभु। उहाँको अवस्थालाई तपाईँले पुरै चेन्ज गरिकन तपाईँ जिउँदो परमेश्वरको एक्जाम्पल तपाईँ परमेश्वरले त्यो परिवारमा देखाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ उहाँका परिवारहरू, उहाँका सम्पूर्ण आफन्तहरू सबैलाई प्रभु हामी प्रार्थना गर्दछौँ र तपाईँ परमेश्वरले त्यो व्यक्तिलाई निको पार्नुहोस् भनी प्रार्थना गर्दछौँ प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ टङ्कबहादुरको लागि, छुटकारा माग्दछौँ टङ्कबहादुरको लागि, चङ्गाई माग्दछौँ टङ्कबहादुरको लागि। तपाईँको वचनद्वारा प्रभु तपाईँले त्यस व्यक्तिलाई अहिले नै निको पार्नुहोस् प्रभु। हालेलुया, येशू प्रभुको नाउँमा आमेन। हुन्छ, आउनुहोस्, हामी हात उचालेर प्रभुको प्रार्थना हामी गाउनेछौँ। ल, ए हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा परमेश्वर पिता, तपाईँको प्रेम, प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह, पवित्र आत्मा तपाईँको सङ्गति हामी अनि सबै मण्डलीहरूमाथि सधैँभरि रहेको होस्। आमेन।